देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तर संविधान कार्यान्वयन भइसकेको छैन अझै पूर्ण रूपमा। संविधान कार्यान्वयन गर्नका लागि संविधानले तय गरेका, संविधानले निर्धारण गरेका संरचनाहरू, निकायहरू गठन गर्नुपर्नेछ। त्यसका लागि हामीले निर्वाचन गर्नुपर्नेछ, निर्वाचन गर्नुपर्नेछ। र हामी सबैलाई थाहा छ, 74 साल माघ 7 गतेभित्र यदि सर्वोच्च जनप्रतिनिधि संस्था गठन हुन सकेन भने अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय समाप्त हुन्छ, प्रधानमन्त्रीको पद मुक्त हुन्छ, काम चलाउ रहँदैन, किनभने संस्था पनि छैन, प्रक्रिया पनि छैन, काम चलाउ हुँदैन। संवैधानिक एउटा सङ्कट, राजनैतिक सङ्कट आउँछ। त्यसकारण हामी यसमा गम्भीर छौँ। आज देशलाई संविधान कार्यान्वयनको बाटोमा लानुपर्ने, आज देशलाई निर्वाचनको बाटोमा लानुपर्ने। हामीसँग समय थोरै छ, 11 महिनाको पनि समय बाँकी छैन अब वास्तवमा निर्वाचन गराउनका लागि। पुस माघमा निर्वाचन हुन सक्दैन। यस्तो अवस्थामा हामीले 74 सालको मङ्सिरको मध्यभन्दा अगाडि नै निर्वाचनहरू गरिसक्नुपर्छ। तर अहिलेको सरकार तपाईँ हामीले देखेका छौँ, सरकार के गर्दैछ? निर्वाचन गराउन खोज्दैछ। सरकारलाई निर्वाचनको चासो छ? सरकारलाई निर्वाचनको चासो छैन। आयु लम्ब्याउने कुरा छ। अनुचित उद्देश्यका साथ बनेको सरकार अनुचित उद्देश्य पुरा गर्न लागिराखेको छ। अहिले निर्वाचन गराउनु पर्ने अवस्था छ, नत्र संवैधानिक सङ्कट आउँछ। तर सरकार बेला न कुबेला असम्बन्धित, कुनै सरोकार नभएको संविधान संशोधनको रट लगाइरहेको छ। संविधान संशोधन निर्वाचन गराउन, संक्रमणकाल टुङ्ग्याउन निर्वाचन गराउनु पर्ने ठाउँमा संविधान संशोधन किन गर्नु पर्यो? र अहिले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावले निर्वाचनमा कहाँनिर सहयोग पुर्याउँछ? कतै सहयोग पुर्याउँदैन, कतै सहयोग पुर्याउँदैन। निर्वाचनसँग यो सम्बन्धित छैन। र यो प्रस्ताव अगाडि नबढाई, पास नगरी निर्वाचन गर्न नदिने कोही को त्यसरी नै नदिने भन्दा हिजो संविधान जारी गर्न नदिनेहरू, संविधान जलाउनेहरू, संविधान च्यात्नेहरू अब संविधान संशोधन नभइकन निर्वाचन हुन नदिने, अर्थात् देशलाई घाटा नपारी, देशलाई नोक्सान नपारी, सार्वभौम सत्तामा प्रहार नगरी, स्वाधीनतामा नटेकिकन भोलि गएर देशको अखण्डतालाई अप्ठ्यारो पार्ने स्थिति, त्यसलाई कमजोर पार्ने अवस्था नबनाइकन निर्वाचन हुन नदिने भनेको के? यहाँ अवश्य नै अत्यन्तै गम्भीर षड्यन्त्र छ, अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, संविधान संशोधनको प्रस्ताव छ। हिजो मात्रै पनि सम्माननीय राष्ट्रपतिज्यूले प्रमुख 5 दलका प्रमुख नेताहरूलाई छलफलका लागि आफ्नो सामनेमा राखेर छलफल गराउन आह्वान गर्नुभएको थियो। त्यहाँ पनि सरकार पक्षका नेताहरू भन्नुहुन्छ, यो त संविधान संशोधनको भनेको छ त, देशलाई नोक्सान पार्ने कुरा कहाँ छ यो प्रस्तावमा भनेर भन्नुहुन्छ। जुवाडेले कौडा खेलाउँछ, कौडा पछार्छ, तर कौडा हार्ने जित्ने होइन, सम्पत्तिको हार जित हुन्छ। जुवाडेले तासका पत्ती फ्याँक्छ, पत्ती पछार्छ, तासका पत्ती हार जित गर्ने होइन, जित्नेले तासका पत्ती बोकेर घर लाने होइन, सम्पत्तिको हार जित हुन्छ। संविधान संशोधनका नाममा प्रस्ताव अगाडि आएको छ। संविधान संशोधनका नाउँमा यो तासको पत्ता पछाडे जस्तै हो, तर यो राष्ट्रियतालाई आघात पार्ने कुरा यसभित्र छ। त्यसकारण हामीले यसलाई हुन दिन्नौँ भनेर भनेका हौँ। आज हामीसँग धेरै समय छैन, म तपाईँहरूलाई भन्न चाहन्छु, संविधानको धारा 6, संविधानको धारा 7, संविधानको धारा 11, संविधानको धारा 86, संविधानको धारा 287 र अनुसूची 4 यति संशोधन गर्ने भनेर राखेको छ। यति मध्ये धारा 6 र 7 भाषासँग सम्बन्धित छ, 287 भाषासँग सम्बन्धित छ। यसले कुरा गर्दा मधेसको कुरा गर्ने, तर मैथिली भाषालाई समाप्त पार्ने, भोजपुरीलाई समाप्त पार्ने, अवधीलाई समाप्त पार्ने र हिन्दी अगाडि बढाउने षड्यन्त्र आएको छ। भन्दा मधेसको कुरा गर्ने, तर सबभन्दा पहिले प्रहार कहाँनिर हुन्छ भन्दा हाम्रो गौरवपूर्ण इतिहास बोकेको मैथिलीमाथि हुन्छ। हाम्रो गौरवपूर्ण भाषाको इतिहास बोकेको भोजपुरीमाथि हुन्छ। अनि त्यसपछि नेपालका अरू राष्ट्रभाषा नेपाली लगायतका नेपालका राष्ट्रिय भाषाहरूमाथि हुन्छ। यो संशोधन आएको छ। त्यसै गरेर धारा 11 अघि नै साथीहरूले भनिसक्नुभयो, नागरिकताको सम्बन्धमा धारा 11 संशोधनका लागि राखिएको छ। अघि सिलसिलेवार ढङ्गले कसरी बिहान आएको दुलहीले बेलुका कसरी मन्त्री भएर झन्डा हल्लाउँदै घर फर्किन्छ त्यो कहानी सुनाइसक्यो। यही गर्न खोजिएको छ। अब अर्को राष्ट्रिय सभामा प्रतिनिधित्व धारा 86, त्यसको सम्बन्धमा पनि साथीहरूले भनिसक्नुभयो। 3 जना महिला अनिवार्य पठाउनु पर्ने हरेक प्रदेशले भनेका ठाउँमा एउटा महिला भनेर त्यसलाई अनुपयुक्त बनाइएको छ। अर्कोतिर दुनियाँमा जहाँ पनि राष्ट्रिय सभा, सिनेट, अप्पर हाउस यस्ताहरू राज्यसभा भने जस्ता, जसलाई अप्पर हाउस माथिल्लो सदन भनिन्छ, त्यो माथिल्लो सदन जहाँ पनि प्रदेश प्रदेशबाट आउँछ बराबरीको हिसाबमा। अमेरिकामा पनि हरेक प्रदेशबाट 2 जना सिनेटर आउँछ, हरेक प्रदेशबाट 2 जना सिनेटर, जनसङ्ख्याको आधारमा हो। त्यहाँ ठुला जनसङ्ख्या भएका क्यालिफोर्निया, न्युयोर्क जस्ता छन्, तर त्यहाँबाट पनि 2 जना आउँछ, अर्को ठाउँबाट पनि 2 जना आउँछ, हवाईबाट 2 जना आउँछ, फ्लोरिडाबाट पनि 2 जना आउँछ, अथवा अरू ससाना भएका ठाउँहरूबाट पनि 2 जना आउँछ। यो सबै ठाउँमा एउटा नेपाललाई गज्याङ मज्याङमा सधैँ पारिदिने, सधैँ अस्तव्यस्ततामा पारिदिने, सधैँ अशान्तिमा धकेलिदिने, कहिल्यै पनि स्थिरता हुन नदिने, अस्थिरताको दौर नेपालमा चलाइदिने र अन्ततोगत्वा विभाजन गर्ने। र अर्को कुरा मैले अघि साथीहरूले विश्लेषण गरिसक्नु भएको छ, त्यसकारण मैले धेरै गर्नुपर्छ जस्तो लाग्दैन। अनुसूची 4 त्यसले सीमाङ्कन सम्बन्धी कुरा गरेको छ। संविधान भनेको फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, संविधान भनेको संशोधन गर्न सकिने दस्तावेज हो, गर्नुपर्छ कहिले कहिले आवश्यकता र औचित्यको आधारमा। हामीले सधैँ भनेका छौँ, हाम्रा अनुभवले कार्यान्वयनको दौरानमा व्यवहार गर्दै जाँदा संशोधन गर्नुपर्ने हुन सक्छ। देशको हितको लागि, जनताको हितको लागि, जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियतको लागि हामीले गर्नुपर्ने हुन सक्छ संशोधन। तर अहिले अनुभवले हामीलाई, हाम्रा आवश्यकताले, जनताको आवश्यकता, जनताको माग कुनै हिसाबले हो र कुनै जनताले प्राप्त गर्ने हक अधिकारको उपभोग त्यसलाई सजिलो पार्नका लागि हो र? अब तपाईँ विचार गर्न सक्नुहुन्छ, अर्घाखाँची होस् या अरू कुनै पनि जिल्लाका जनताको सहजता कहाँनिर हुन्छ त्यतापट्टि छैन, अथवा उनले पाउने सुविधाहरू सहुलियतहरू राज्यबाट पाउने तिनको हकभोग सजिलोसँग गर्न सकुन्, उपभोग गर्न सकुन्। राष्ट्रिय एकतालाई वा त्यहाँका जातिहरूको एकता, सामाजिक सद्भाव अथवा विकासका कुराहरू, यी कुराहरूमा अनुकूलता होस् र जनताले माग गरून्। तर त्यहाँका जनताले माग गरेको होइन, त्यहाँका जनता विरोधमा आन्दोलनमा उत्रिएका छन्, जनता विरोधमा आन्दोलनमा उत्रिएको छ, तर अन्यत्र कतैका आदेश तामेल गर्न संविधान संशोधनको प्रस्ताव राखिएको छ।
घाम पनि छेकिने रहेछ।
अहिले उहाँहरू कस्ता हत्कण्डा प्रयोग गर्दै हुनुहुन्छ? अघि भर्खर पनि यहाँ चर्चा चल्यो।
ठ्याक्कै भ्यायो, अब यहाँबाट भ्याइन्छ।
सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूले प्रधानमन्त्री जस्तो व्यक्ति भनेर हिँड्नु भएको छ, सत्ताधारी दलका नेताहरू झुट कुरा बोलेर हिँड्नु भएको छ। हामीहरूसँग या उहाँहरूसँग कोसँग हो? प्रधान न्यायाधीशले भेट्नुभयो, सल्लाह दिनुभयो, निर्देशन दिनुभयो, सल्लाह दिनुभयो, अब राम्ररी अगाडि बढाउनु, संसदमा छलफल गर्नु, चलाउनु भनेर। न सर्वोच्च अदालतको त्यो काम हो, न सर्वोच्च अदालतका प्रधान न्यायाधीशको, न सर्वोच्च अदालतका प्रधान न्यायाधीशले त्यस्तो काम गर्छ। अलिक अगाडि तपाईँहरूले सुन्नुभयो, मैले अख्तियार पनि मिलाइसकेँ, अदालत पनि मिलाइसकेँ, ढुक्क भए हुन्छ भनेर प्रधानमन्त्रीले बोलेको यहाँहरूले सुन्नुभयो। भ्रष्टाचारका कुराहरू उठेका थिए, त्यति बेला प्रधानमन्त्रीले भन्नुभयो मैले सबैतिर अदालत पनि मिलाएँ, सबैतिर मिलाएँ, ढुक्क भए हुन्छ। आफ्नो केन्द्रीय तहको नेतृत्वमा उहाँले त्यो बोल्नुभयो। अर्थात् उहाँहरू यस प्रकारका अत्यन्त गैर जिम्मेवार अभिव्यक्तिहरू दिएर हिँड्नु भएको छ, गैर जिम्मेवार तरिकाले अनुचित कुराहरूको सहारा लिएर हिँड्नु भएको छ। वास्तवमा अत्यन्तै अनुपयुक्त तरिका हो जसलाई सम्मानित सर्वोच्च अदालतले खण्डन गर्नु परेको छ र खण्डन दिइसकेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतले आफ्नो तर्फबाट यस झुटको खण्डन अहिले गरिसकेको छ। अब एउटा कुरा, हामीहरूलाई यो देशभक्तिको आन्दोलन, राष्ट्रिय एकताको आन्दोलन, लोकतन्त्रलाई सुदृढ गर्ने कुरा र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने कुरा, यसलाई ओझेल पार्नका निम्ति अनेक प्रकारका भ्रमहरू फिजाउने, तराई र पहाडको बीचमा, मधेस र पहाड भन्दै तराई र पहाडका बीचमा अनेकता अथवा अविश्वास सिर्जना गर्ने यस प्रकारका प्रयास भएका छन्। म ध्यान आकर्षण गर्न चाहन्छु, आजको यस ऐतिहासिक सभामा तराईवासी जनताले देखाएको उत्साह, तराईबाट समेत आएर यस महान एउटा मानव सागरमा तराईवासी जनताको जुन सहभागिता छ, सरकारवालाहरूले देखुन् र तराईका नाममा राजनीति गरेर दोनों सुझ्याउन पल्किएका तर तराईको जनताको प्रतिनिधित्व नगर्ने, तराईका जनतालाई शोषण गर्ने त्यस्ता खालका तत्त्वहरू यस्ता कुराहरूबाट सिक्नु। एउटा दम्ब हामी देखिरहेका छौँ, उनीहरूले कहिले कहिले भनेको सुनिन्छ, ड्रम बजाएर कि नगरा बजाएर एमालेलाई तराईबाट लखेट्ने भनेर। भन्न एउटा चाहन्छु म, उहाँहरूले जितेको 11 सिट, त्यो पनि 3 वर्ष अगाडिको परिणाम हो, उहाँहरूले जितेको 11 सिट, एमाले जितेको 40 सिट। अब हामी तराई अभियानमा जाँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, फागुनको दोस्रो हप्ता मेची काली अभियान हामी सञ्चालन गर्नेछौँ। मैले भन्ने गरेको छु, दुनियाँले जो यो ड्रोन अघि चलाएर ड्रोनबाट फोटो खिच्दै थियो, सेटेलाइटबाट खिच्नुपर्नेछ फोटो। त्यस ढङ्गका कार्यक्रमहरूको आयोजना हामी गरेर तराईमा जाँदैछौँ। कसैले पनि तराईका जनतामा रहेको देशभक्तिलाई कमजोरी नठाने हुन्छ। तराईको जनता चुपचाप छ भनेर तराईका जनतालाई अल्मल्याउन सकिन्छ भन्ने नठाने हुन्छ। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यस अभियानको अगाडि, यस आन्दोलनको अगाडि, यस देशभक्तिपूर्ण अभियान र आन्दोलनको अगाडि नेकपा एमाले छ, तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रिय हितलाई तलमाथि हुन दिइने छैन। नेकपा एमालेको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस आन्दोलनको अग्रभागमा छ। त्यसकारण यो संसद जहाँ हैसियत साथ एमाले छ, त्यस ठाउँमा राष्ट्रहित विपरीतका प्रस्ताव पारित हुन दिइने छैन। संसदबाट राष्ट्रहित विपरीतका कुराहरू हुन दिइने छैन। त्यो कुरा म यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। मैले संक्षिप्तमा किन यसरी भनिरहेको छु, यस कारण कि हामीसँग आज अहिले समय छैन। अब यसकारण ढुक्क भएर यहाँहरू चलौँ, हामी दृढताका साथ अगाडि बढौँ। देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, काठमाडौँ जागेको छ, उपत्यका जागेको छ, राजधानी जागेको छ। यो जागरण राजधानीको मात्रै होइन, यो जागरण हामीले अब देशव्यापी रूपमा फैलाउनु पर्दछ। यो जागरण हामीले अब मेची महाकाली, हिमाल पहाड तराई सबै ठाउँमा फैलाउनु पर्दछ। यो प्रयास, यो अभियान यसकारण फैलाउनु पर्दछ कि यो प्रस्ताव 5 नम्बरबाट सुरु भएको छ यो सीमा हेरफेर, तर 5 नम्बरको मात्रै होइन, यो नेपाललाई थिलथिलो पार्ने प्रयास हो। यसर्थ हामीले यस प्रयासलाई असफल पार्नु पर्दछ। यस प्रयासका विरुद्ध देशभक्तिपूर्ण जनताको अभिमत हामीले प्रकट गर्नुपर्दछ। म सम्पूर्ण युवाहरूलाई, देशभरिका तमाम युवाहरूलाई आग्रह गर्न चाहन्छु। अघि पनि साथीहरूले भन्नुभयो, युवा साथीहरू, तपाईँहरूको काँधमा छ यो देशको भविष्य। तपाईँहरूले देशका निम्ति दृढताका साथ अगाडि बढ्ने, देशको रक्षाका निम्ति अगाडि बढ्ने यस अभियानलाई, यस आन्दोलनलाई अगाडि बढाउनुपर्छ। अब धेरै समय लिने भन्दा पनि हाम्रो आन्दोलन जारी छ। कुनै तलमाथि पर्ला, राष्ट्रिय हितका अडानहरू छोडिएला, राष्ट्रिय हितलाई कमजोर पर्न दिएला भन्ने आशंका, कतै शङ्का मनमा नलिनुहोस्। नेकपा एमाले छ, देशभक्तिको आन्दोलन अगाडि बढ्नेछ, देशभक्तिको अभियान अगाडि बढ्नेछ, यसमा हामी सरिक हुन्छौँ। चालु रहन्छ हाम्रो अभियान। अब अर्को एउटा कुरा म भन्न चाहन्छु, हामीले राष्ट्रिय हितको पक्षमा जनप्रदर्शन व्यापक गर्यौँ। आजको व्यापक जनप्रदर्शनबाट काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आवागमनमा कतिवटा कुरामा असुविधा परेको छ, ट्राफिक जाम भएको छ, यो राम्रो अवश्य होइन। तर हामीले राष्ट्रियताका निम्ति यो जनप्रदर्शन गर्दा यस प्रकारले केही असुविधा भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु जनतामा परेको असुविधाप्रति क्षमा प्रार्थी छौँ हामी। तर त्यसो भनेर हामीले अलिकति कष्ट नसहेर देश हितलाई वास्ता नगर्ने, राष्ट्रघात गर्न तयार हुने यस प्रवृत्तिलाई जवाब दिन जनशक्ति नदेखाएर हुँदैन थियो, जनशक्ति प्रदर्शन नगरेर हुँदैन थियो। यसकारण हामीले जनशक्ति प्रदर्शन गरेका छौँ। यस प्रदर्शनमा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अत्यन्तै सम्मानपूर्वक हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले अत्यन्तै दृढता देखाउनु भएको छ, अत्यन्तै उत्साह देखाउनु भएको छ। नेपाल अङ्ग्रेजले थिच्न नसकेको, उपनिवेशवादले मिच्न नसकेको एउटा जिउँदो राष्ट्र हो, सदैव स्वतन्त्र राष्ट्र हो। हाम्रा पुर्खाले दुःख कष्ट सहन, लड्न, अप्ठ्यारो झेल्न सिकाए, लम्पसार पर्न सिकाएनन्। हामीलाई हाम्रा पुर्खाले घुँडा टेक्न सिकाएनन्। त्यसकारण नेपाल फेरि पनि लम्पसार पर्दैन। नेपाली युवाहरूले, नेपाली जनताले लम्पसारवादलाई घृणा गर्छन्, लम्पसारवाद मुर्दाबाद भन्छन्। हामी लोकतन्त्रको पक्षमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी अनेक प्रकारका विभेदहरूको विरुद्धमा छौँ। हामी समृद्धितर्फको यात्रा हाम्रो चाहना हो, हामी समृद्धितर्फ अगाडि बढ्छौँ। अब नेपाललाई अल्मल्याउन, टुक्र्याउन, गरिब बनाउन कसैले सक्दैन। हामी नेपाललाई एकताबद्ध ढङ्गले लोकतन्त्रको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्छौँ। हाम्रो अवश्यता त्यो हो। यी सबै कुरामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो जागरुकतालाई सलाम भन्न चाहन्छु। सञ्चार माध्यमहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यस काममा युवा साथीहरूले, पार्टीका विभिन्न कमिटीहरूले, जनवर्गीय सङ्गठनहरूले, पेसागत सङ्गठनहरूले सबले जुन प्रकारको उत्साह देखाउनु भएको छ, जुन प्रकारको त्याग कठिनाई झेल्नु भएको छ, यसका निम्ति म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अन्तमा यति धैर्यताका साथ यति लामो समयदेखि यहाँहरूले बहुतै कष्ट गरेर जुलुसमा हिँड्नुभयो, यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नुभयो। नेकपा एमालेको तर्फबाट धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबैलाई धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।